म त जन्मिने बेलामै पति नबिउजिने बेलामै फाल्न लागेको थियो अरे। त्यति बेला आमाले फालिदिएको भए नि हुन्थ्यो। म यस्तो दुःख भोगेर बाँच्नुपर्ने पानी थिएन। भर्खर जन्मिने बेलामा फाल यो त मरेको रहेछ भनेर फ्याल्न लागेको थियो अरे। त्यो बेलामै मैले फालिदिए भए आनन्द हुन्थ्यो।
र उहाँ दुर्गा प्रसाईको निवासमा अहिले यसरी बोकेर एकजना मान्छेलाई ल्याउँदै हुनुहुन्छ। दुर्गा प्रसाई हुनुहुन्छ यहाँ र दुर्गा प्रसाईको निवास भक्तपुर कमरेटारमा एकजना बिमारी यसरी बोकेर
घर कहाँ हो?
रसुवा नौकुण्डा गाउँपालिका वार्ड नम्बर 5।
अनि तपाईँको परिवार कोही छैनन्?
परिवार छनु त छ, तर मलाई छोडेर गइसक्नुभयो।
सबैले गए, कसैले हेर्दैनन्?
हेर्दैन।
तपाईँको नाम आइत तामाङ।
आइतराम तामाङ।
अनि कति वर्षको हुनुभयो?
म अहिले नागरिकतामा चाहिँ 42 वर्ष भयो। पहिल्यैदेखि यो दैनिकबाट चाहिँ अलि फ्र्याक्चर जस्तै थियो। हिँड्न सक्थ्यो, हात खुट्टा चल्थ्यो। त्यो ठिक हुन्छ भनेर तातो पानी गयो, त्यसपछि चल्दै चलेन।
तातो पानीमा गएर नुहाएपछि ठिक हुन्छ भने?
त्यो चल्छ भने ठिक हुन्छ भन्यो, अनि गएको थियो, त्यसपछि चल्दै चलेन।
अनि अहिले तपाईँ कुन हस्पिटलमा देखाउनु भयो?
हस्पिटल त धेरै ठाउँमा भर्खर बिरामी हुने बेलामा टिचिङमा, पाटनमा, अनि उता ठमेलमा प्राकृतिक उपचारमा पनि गयो, धेरै ठाउँमा गयो। पैसा पनि सक्यो, मान्छे पनि कहिले पनि मर्न सकेन। बाँच भने कसैले पनि हेरचाह गरेन।
अनि तपाईँको बिहा गरेको थिएन?
बिहे गरेको छ, तर 3 बच्चा जन्मेर 3 दिनको नगर्ने गरेर मैतामा बस्यो।
यस्तो भएपछि देखेर।
हजुर।
अनि छोराछोरी कतिजना छन्?
छोरा एउटा मात्रै,
कति ठुलो छ?
13-14 वर्षको।
अनि तपाईँको बुवा आमा छैनन्?
छैन,
अनि दाजुभाइ
दाजुभाइ छैन, म एक्लै हो।
एक्लै हो। अनि त्यसो भए श्रीमतीले पनि हेरेन?
हेरेन, छोरो।
तपाईँ कमजोर भएपछि सबैले हेरेनन्?
हजुर।
भोकै पनि बस्नुभयो?
6-7 दिन
6-7 दिन भोकै बसेको?
खाउँ त मन लाग्छ, खोइ के भन्नु।
हेर नेपालीको विषय
6-7 दिनसम्म भोकै बस्नुभयो, केही नभएर खानेकुरा। दुर्गा दाईसँग चाहिँ आज कसरी आइपुग्नु भयो त?
मेरो गाउँको मामाले अस्ति नै मोबाइल पनि थिएन, कतै मामाको साथीहरूले सहयोग मागेर मामाले दुर्गा दाईले धेरै ठाउँमा सहयोग गर्नुभएको देख्यो। अनि त्यही भएर दुर्गा दाईकोमा भेट्न तपाईँले सक्नुहुन्छ भने भेट दिनु न भनेर मैले मामाहरूलाई भनेको।
होइन, त्यो नेपालीको हरेक नेपालीको यही छ स्थिति। अब अहिले बिहानदेखि यो पाँचौँ हो मेरोमा आएको, रुने कराउने है।
हजुर हजुर
उहाँ चाहिँ अब हिँड्नै नसक्ने, खुट्टाको हालत यो छ। अब यस्तो मान्छे उहाँ भनेको अपाङ्ग हो नि त, होइन?
हजुर
उहाँहरूको को हुनुपर्थ्यो गार्जियन भनेको सरकार हुनुपर्थ्यो। एउटा सुविधा दिएर बिहान बेलुका दिउँसो 3 टाइम खाना खुवाएर औषधि उपचार गरेर होइन राख्ने व्यवस्था मिलाउनु पर्थ्यो सरकारले। जसको घर छैन, जसको द्वार छैन, जसको केही छैन, यसको को हुनुपर्थ्यो भन्दाखेरि सरकार हुनुपर्थ्यो। अब सरकारको कुरा गर्यो भनेदेखि अहिले हामीले खुट्टा त्यस्तो बनाएको हो भनेर फेसबुकमा मुख छाडिहाल्छन् र मुख छाड्ने मान्छे राखेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले पनि सहयोग गर्छु, सम्पूर्ण देशमा रहने विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँको क्युआर कोड छ नि होइन, क्युआर कोडमा मनकारी मनहरूले गाली नगरिकन मलाई हेरेर होइन उहाँलाई हेरेर सुनिहाल्नुभयो, 6 दिनसम्म यस्तो मान्छे भोकै, यो भगवान्को लीला अपरम्पार छ भन्छन्, मर्न पनि सकिनँ भन्नुहुन्छ उहाँ जस्तो मान्छे होइन। ठिकै छ, अहिले मर्न नदिउँ। डक्टरलाई अब धेरै डक्टरलाई लगेर देखाउनुपर्छ। यो उपचारको लागि म अहिले शर्मा हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु होइन, पठाउँछु होइन।
हजुर।
खोइ यता ल्याउ त भाइ, म यहाँ कुरा गरिहाल्छु। अनि
म त जन्मिने बेलामै, म जन्मिने बेलामै हातपाती नबिउजिने बेलामै फाल्न लागेको थियो अरे। त्यति बेला आमाले फालिदिएको भए नि हुन्थ्यो। म यस्तो दुःख भोगेर बाँच्नुपर्ने पानी थिएन।
के भएको थियो र जन्मिँदाखेरि?
भर्खर भर्खर जन्मिने बेलामा फाल यता मरेको रहेछ भनेर फ्याल्न लागेको थियो र त्यो बेलामै मैले फ्यालिदिए भए आनन्द हुन्थ्यो। यसरी बाँच्नुपर्ने थिएन।
त्यो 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 दुःखको कुरा हो होइन। तर एउटा कुरो के छ भने तपाईँ जस्तै हात खुट्टा नचल्ने झमक कुमारीले अहिले पुरस्कार थापेकी छिन् किताब लेखेर।
हजुर।
तपाईँले पनि सहारा पाएको थियो भने तपाईँले पनि गर्न सक्नुहुन्थ्यो होइन। झमक कुमारीलाई पनि रछ्यानमा फ्याँकेको, आज झमक कुमारीकै कारणले परिवार पालिएको छ।
हो, मदन पुरस्कार विजेता हुनुहुन्छ,
मदन पुरस्कार विजेता हुनुहुन्छ, तपाईँ जस्तै अपाहिज हो, उहाँको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मुख पनि बोल्न पनि सक्नुहुन्न, तपाईँ त यतिको बोल्नुहुन्छ होइन।
बोल्न पनि सक्नुहुन्न उहाँ त।
मैले
त्यसले गर्दाखेरि उहाँको क्युआर मैले अहिले सुनिलजीसँग कुरा गर्न खोजेको फोन उठेन होइन। म अहिले फोन उठेपछि भन्छु, तपाईँले एउटा काम के गर्नु पर्यो भन्दाखेरि पहिला क्युआर कोड दिउँ।
हजुर।
उहाँको औषधि मात्रै गरेर भएन नि, उहाँको कोही पनि छैन। उहाँको खातामा कमसेकम पनि 2-4 लाख रुपियाँ पैसा भयो भने त्यही पैसाले त बाँच्नुहुन्छ। हामी सबैजनाले भएर एउटा त्यो सहयोग गरिदिउँ, 2-4 पैसा उठाउनलाई सहयोग गरिदिउँ। म सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर भन्छु, मलाई तपाईँहरूले केही गर्नु पर्दैन होइन। सरकारले गर्ला नगर्ला त्योसँग मलाई सरकार भएन, कमसेकम उहाँलाई गरौँ
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ, यस्तो पीडितहरू त तपाईँको घरमा आउँछन्।
होइन। सरकारलाई भनौँ भने अहिले उनीहरूले मान्छे राखेका छन् मुख छाड्ने सोसियल मिडियामा होइन।
हजुर हजुर
त्यो खुट्टा सरकारले बनाइदिएको त्यस्तो हो र? 1000 तिरेर तिर्न नसक्नेले किन आत्मदाह गर्नु? के आगो लगाइदिएको हो र? के सरकारले आगो लगाइदिएको हो र? अहिले भर्खर पनि रौतहटमा आगो लगाएछन् एकजनाले, आत्मदाह कोसिस गरेछन्, आज अहिले भर्खर समाचार आयो होइन।
हजुर
त्यसले गर्दाखेरि सरकारलाई अहिले हामीले केही भन्नु कामै छैन, किनभने सरकारलाई त जसले भोट हालेको थियो उनीहरूले नै भन्न थाले। र एउटा कुरो के हुनुपर्छ भने यो सरकारको कुरा चाहिँ अब मैले आज यसो सोचेको, जसरी एमाले र काङ्ग्रेसबाट जति पनि भोटर्सहरू भए अनि एमाले र काङ्ग्रेसका प्योर कार्यकर्ता नै फ्रस्ट्रेट भएका थिए नि पार्टीसँग, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूसँग फ्रस्ट्रेट भएका थिए नि।
हजुर हजुर।
अब बालेन रविहरूसँग मान्छे त्यसरी नै फ्रस्ट्रेट हुँदैछन्, उनीहरूकै कार्यकर्ता, उनीहरूकै केन्द्रीय सदस्य होइन, उनीहरूकै ताल देखेर। अहिले उनीहरूले गरेको कामले हामीले गर्नु पर्दैन, उनीहरूले गरेको काम उनीहरू नै नाङ्गिन्छन्, हामीले गरेको कर्म अब आउने जुनीलाई हामीलाई नै हुन्छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ स्थिति। यहाँ हेर्नु न खुट्टा, एकपल्ट हिँड्नु त हिँड्न सक्नुहुन्छ
डोराएर हामी डोराएर थेरापी लगाउँछ अहिले।
अहिले डोराएर?
भान्जाको विषयमा पनि एक दुई शब्द बोल्छ अहिले।
यसरी बाँच्नुभन्दा म मरौँ भनेर मैले औषधि पनि खान लागेको थियो, तर मलाई सपनामा के भन्यो, म निदाएछ तिमी नमर, तिमीलाई योभन्दा कष्ट दुःख हुन्छ भनेर मलाई 73 सालतिर त्यस्तो भन्यो। अनि त्यसपछि मैले औषधि नै प्रयोग गरेन।
ल ल, त्यो सबैजनाले सहयोग गरिदिउँ।
अनि अहिले अलिअलि साथीभाइहरूले सहयोग गर्नुभएको छ। अनि अस्ति भोला मामाले कृष्ण कलेरको मिडियामा जानुभएर मलाई 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल, हामी पनि गर्छौँ, म पनि गर्छु, म पनि गर्छु, तपाईँले टेन्सन गर्नु पर्दैन, म पनि गर्छु।
अनि
सबैले यो भिडियो हेर्नेहरूले सबैले गर्छन्, सबैले गर्नुपर्छ। त्यहाँभित्रबाट साथीहरू बोलाउँ त एकपल्ट
राकासुवाको साथीहरूले पनि अलिअलि सहयोग गर्नुभएको छ।
यता। होइन होइन, यहाँ एउटा कुरो, यी मान्छेको यहाँ सुन्नु न, के सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ लु सहयोग। हेलो, तपाईँहरू यो यी मान्छे हेर्नुहोस् है, यिनको कोही छैन परिवार। उपचार गरे पनि त अब यो खुट्टा त उसको हिँड्न सक्ने हुँदैन, उसलाई खाने बाँच्ने त हुनु पर्यो नि। कमसेकम पनि यसो 2-4 लाख 10-20 लाख रुपियाँ पैसा उसको खातामा भयो भने त्यो पैसा यसो कोट्याएर खाइरहेको छ नि, मागेर हिँड्नु पर्दैन होइन। कति मागेर हिँड्नु होइन, कति रुनु हो कि होइन।
रसुवा हामी घर चाहिँ
ल, रसुवादेखि आउनुभएको, ल ल
उहाँको अलिअलि हामीले थेरापी गरेर होइन अलिअलि यसरी अलिकति सुधार आइरहेको छ।
ल।